समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हरेक वर्षको 18 डिसेम्बरलाई संसारभरि नै अन्तर्राष्ट्रिय आप्रवासन दिवसको रूपमा मनाउने गरिन्छ। नेपालमा पनि हरेक वर्ष यो दिवस मनाइन्छ र नेपालमा भने यसपालि अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसको रूपमा यो दिनलाई मनाइयो। नेपाल सरकारका तर्फबाट अनि निजी स्तरबाट र सामाजिक स्तरबाट विभिन्न खालका कार्यक्रमहरू गरिए, जसको उद्देश्य थियो जनचेतना प्रवाह गर्नु र वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन केही योगदान दिनु। त नेपाल सरकारले यो दिवस कसरी मनायो, के के कार्यक्रमहरू गरिए अनि यसको उपलब्धि के रह्यो, यो दिवस यसरी खर्च गरेर मनाउँदै गर्दा वैदेशिक रोजगारमा जाने र गएका व्यक्तिहरूलाई के फाइदा पुग्यो, यी विषयमा कोट्याउने प्रयास आजको कार्यक्रममा हामी गर्दैछौँ। त्यसका लागि एकजना व्यक्तिका भनाइहरू हामी यहाँ प्रस्तुत गर्दैछौँ अनि केही सान्दर्भिक र आवश्यक दृश्यहरू पनि हामी यहाँ समेट्नेछौँ। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकसँग हामीले सोधेका थियौँ कि यो दिवस के के गरी मनाइयो अनि यसका उपलब्धि के रहे अनि यसको सन्दर्भमा उहाँहरू के भन्नुहुन्छ। आउनुहोस् त्यो उत्तर हेरौँ जस्ताको तस्तै।
वैदेशिक रोजगार बोर्डले अहिले यो आप्रवासन सुरक्षा दिवसका सन्दर्भमा प्रज्ञा भवनमा यही डिसेम्बर 18 का दिन अथवा पौष 3 गतेका दिन एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। त्यो अन्तर्क्रिया कार्यक्रममा समसामयिक विषयमा आप्रवासन नीतिका सन्दर्भमा र पत्रकारहरूले प्रश्न राख्नुभएका विषयहरू, विविध विषयहरूमा चाहिँ छलफल गऱ्यौँ। त्यसमा हामीले आइएलओ, आइओएमका प्रतिनिधि लगायत मजदुर सङ्गठनका प्रतिनिधिहरू, पत्रकारहरू र विभिन्न सेक्टरबाट चाहिँ नि यो वैदेशिक रोजगारीमा लाग्नुहुने, जस्तै वैदेशिक रोजगार व्यवसायीहरू, वैदेशिक रोजगारीमा जानु पूर्व तालिम दिने तालिम प्रदायक संस्थाका प्रतिनिधिहरू सबैलाई हामीले आमन्त्रण गऱ्यौँ र बृहत छलफल गऱ्यौँ। यसमा हामीले एउटा नारा पनि तय गऱ्यौँ, सुरक्षित आप्रवासनको आधार सूचना तथा सिपको र सिपसहितको रोजगार भनेर एउटा नारा पनि तय गऱ्यौँ। यो नाराको मूल उद्देश्य भनेको चाहिँ नि आप्रवासी तथा आश्रित परिवार जो हुन्छ वैदेशिक रोजगारीसँग सम्बन्धित, उहाँहरूलाई सम्मानको वातावरण होस् यो सोसाइटीमा भन्ने विषय समेट्यौँ ती अन्तर्क्रिया छलफल कार्यक्रमहरूमा। त्यस्तै सामाजिक सुरक्षा कोषमा चाहिँ नि सबै आबद्ध हुनुपर्छ भन्ने विषयलाई जोड दियौँ र मानसिक स्वास्थ्य र यो शारीरिक स्वास्थ्यको सन्दर्भमा पनि सबै नागरिकहरू सचेत हुनुपर्छ भन्ने विषय समेट्यौँ। त्यसै गरी आप्रवासीको ज्यालाको सन्दर्भमा उस्तै उस्तै काममा पनि फरक फरक ज्यालाको सन्दर्भ छ, यस्तो चाहिँ नि यो विभेदकारी नीतिको अन्त्य गर्नुपर्छ भन्ने विषयमा जोड दियौँ र महिला र पुरुषमा हुने विभेदकारी ज्यालाको विषयहरू पनि हामीले समेट्यौँ र व्यवस्थित र सम्मानित वैदेशिक रोजगार कायम होस् भन्ने एङ्गलबाट छलफल चलायौँ। यसले चाहिँ नि जे होस् वैदेशिक रोजगारीको सेक्टरलाई अझ व्यवस्थित, मर्यादित र सुनिश्चित गर्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। यो कार्यक्रममा चाहिँ नि हामीले वैदेशिक रोजगारसँग सम्बन्धित सङ्घ संस्थाहरूका कार्यक्रमहरूलाई पनि समन्वय गर्दै गयौँ। खास गरी एनएनएसएम भन्ने एउटा छाता सङ्गठन छ वैदेशिक रोजगारसँग सम्बन्धित श्रमिकहरू र व्यवसायीहरू समेत सम्मिलित भएको संस्था। त्यो संस्थाले चाहिँ नि सम्पूर्ण सातै प्रदेशमा कार्यक्रमहरू आयोजना गर्यो। कहीँ दीप प्रज्वलन गर्ने, कहीँ चाहिँ नि छलफल कार्यक्रमहरू गर्ने वैदेशिक रोजगारसँग सम्बन्धित। यहाँ पनि हामीले अस्ति भृकुटी मण्डपमा दीप प्रज्वलन गऱ्यौँ। त्यो दीप प्रज्वलनमा चाहिँ नि वैदेशिक रोजगारीमा गएर मृत्यु भएका श्रमिकहरूको चाहिँ नि आत्माले शान्ति पाओस् भन्ने उद्देश्यले त्यो दीप प्रज्वलनको आयोजना गऱ्यौँ। र विभिन्न ठाउँमा छुट्टा छुट्टै लगभग हामीसँग 31-32वटा जति सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ। यो आप्रवासनसँग सम्बन्धित सङ्घ संस्थाहरू, उहाँहरूको चाहिँ नि छुट्टा छुट्टै कार्यक्रम जिल्लै पछि फरक छ, तर पनि प्रदेशमा कार्यक्रमहरू नजुधोस् भनेर हाम्रो चाहिँ एउटा व्यवस्थापन समिति पनि गठन भएको थियो। व्यवस्थापन समितिले कार्यक्रमहरू तय गरेर छुट्टा छुट्टै कार्यक्रमहरू चाहिँ एउटै पालिकामा, एउटै जिल्लामा अथवा एउटै प्रदेशमा चाहिँ नि उस्तै प्रकृतिका कार्यक्रम नहुन्, फरक फरक प्रकृतिका हुन् भनेर यहाँबाट चाहिँ नि सुझाव पनि दिने काम गऱ्यौँ हामीले। यी कार्यक्रमहरूले खास गरी जनचेतना फैलाउने वैदेशिक रोजगारीसँग सम्बन्धित विषयमा भन्ने नै उद्देश्य हो। अब अहिलेसम्म हामीसँग लगभग 14,213 जना, यो चाहिँ नि यो 2-3 दिन अगाडिको डेटा, 14,213 जनाले चाहिँ अहिलेसम्म यो वैदेशिक रोजगार बोर्ड गठन भए पछि चाहिँ नि यतिको चाहिँ नि वैदेशिक रोजगारीको सन्दर्भमा मृत्यु भएको अवस्था रह्यो। र अब यसलाई चाहिँ नि न्यूनीकरण गर्न चेतनामूलक कार्यक्रमहरू सबैतिर फैलियोस् भन्ने उद्देश्य हो। र यसै गरी यो 3,440 जना चाहिँ नि घाइते अपाङ्ग भएर स्वदेश फर्केको अवस्था भयो। यसले चाहिँ के देखाउँछ भने एउटा त जनचेतनाको अभाव र अर्को चाहिँ नि उचित सिप नसिकेको कारणले गर्दाखेरि नै यस्तो भएको हो भन्ने लागेर हामीले सुरक्षित आप्रवासनको आधार सूचना र सिप सहितको रोजगार भन्ने नारा तय गरेका हौँ। सुरक्षित आप्रवासनको आधार भनेको एउटा त सबै इन्फर्मेसनहरू मजदुरले पाउन पर्यो, कामदारले पाउन पर्यो, र अर्को चाहिँ नि सिप भयो भने मात्रै चाहिँ नि रोजगारीको सुनिश्चितता हुन्छ, नत्र एउटा सिप सिक्ने अर्को रोजगारीमा जाने गर्दाखेरि चाहिँ नि दुर्घटना निम्तिने र घाइते अपाङ्ग हुने, मृत्युसम्मको अवस्था आउन सक्ने भयो भन्ने चाहिँ हाम्रो बुझाइ हो। यो दिवसले सम्बन्धित स्टेक होल्डरहरू, मजदुर अथवा कामदारहरू र योसँग सम्बन्धित विभिन्न सेक्टरलाई चाहिँ नि सचेतना जगाउने काम गर्छ। अब व्यवसायीहरू होस्, वैदेशिक रोजगार व्यवसायी होस्, तालिम प्रदायक संस्था होस्, पूर्व अभिमुखीकरण तालिम प्रदान गर्ने संस्था हुन्, स्वास्थ्य व्यवसायीहरू हुन् अथवा चाहिँ नि वैदेशिक रोजगारीमा जाने कामदारका परिवारहरू हुन्, यी सबै सेक्टरलाई सुसूचित गराउने उद्देश्य नै यो आप्रवासन श्रमिक दिवसको मूल उद्देश्य हो। मुख्य गरी सिप नसिकिकन नजानलाई आह्वान गर्न चाहन्छु र सूचनाहरू जुन देशमा जाने हो त्यो देशको भरपुर सूचना लिएर जानलाई म सम्पूर्ण श्रमिक वर्ग, कामदार वर्गहरूमा आह्वान गर्न चाहन्छु। साथै जुन जुन डकुमेन्टहरू विदेशमा पठाइन्छ अथवा चाहिँ नि सरकारी निकायहरूमा पेश गरिन्छ ती डकुमेन्टहरूका फोटोकपी चाहिँ एक प्रति घरमा आफ्नो परिवारमा सुरक्षितसँग चाहिँ नि राख्नलाई अनुरोध गर्न चाहन्छु। वैदेशिक रोजगारीमा जाने विषयमा केही दुर्घटनाहरू भए अथवा केही चाहिँ अप्ठ्यारो अवस्था आए भनेदेखि यहाँहरूले तुरुन्त हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो जति बेला पनि 24 घन्टा उठ्ने नम्बर 1141 हो। श्रमाधान कल सेन्टर वैदेशिक रोजगार बोर्डको सचिवालयले सञ्चालन गरिराखेको छ। यो श्रमाधान कल सेन्टरमा 1141मा फोन गर्नुभयो भने हाम्रो एकैचोटि 4 ठाउँबाट 4 जना व्यक्तिहरूले चाहिँ फोन उठाएर कुरा गर्न मिल्नेछ। यसलाई चाहिँ नि हामीले अझ व्यवस्थित गरेर इलाबोरेट गर्दैछौँ। त्यसले गर्दा 1141मा फोन गर्दा कुनै समय 1 मिनट 2 मिनट इङ्गेज भएको अवस्था त्यस्तो धेरै फोन आएको कारणले भयो भने पनि 1 मिनट 2 मिनटपछि त्यो चाहिँ खाली हुन्छ। त्यसले गर्दाखेरि 1141मा फोन गरेर वैदेशिक रोजगारीसँग सम्बन्धित जुनसुकै इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। वैदेशिक रोजगारीमा जाँदा डकुमेन्टहरू के के चाहिने हो, फर्केर आउँदाखेरि वैदेशिक रोजगार बोर्डले दिने सेवाहरू के के हो र वैदेशिक रोजगारीको अवस्थामा काम गरिराखेको अवस्थामा पाउने सेवा सुविधाहरू के के हुन्, छात्रवृत्तिका कुराहरू हुन्छन्, त्यसपछि उपचारका कुराहरू हुन्छन् र तालिम प्रदायक संस्थाहरूको माध्यमबाट हामीले तालिम प्रदान गरिरहेका छौँ वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू र उहाँका परिवारहरूलाई। यी सबै विषयका इन्फर्मेसनहरू 1141मा फोन गरेर सोध्न पनि सक्नुहुनेछ र हाम्रो वेबसाइट वैदेशिक रोजगार बोर्डको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द, वैदेशिक रोजगार बोर्ड जो 365 दिन नै यसै गरी सक्रिय रहने गर्छ विभिन्न कल्याणकारी काममा अनि चेतना प्रवाहका काममा। त वैदेशिक रोजगारीको क्षेत्रमा वैदेशिक रोजगार बोर्डले अहिले पछिल्लो समयमा के के कामहरू गरिरहेको छ, नयाँ उपलब्धिहरू के हासिल गरेको छ, वैदेशिक रोजगार बोर्ड आम सर्वसाधारणलाई के भन्न चाहन्छ, के आग्रह गर्न चाहन्छ, यो पनि हामीले प्रश्न सोधेका थियौँ कार्यकारी निर्देशकसँग।
वैदेशिक रोजगार बोर्डले गर्ने मुख्य काम भनेको वैदेशिक रोजगारीमा जाने कामदारहरूको उद्धार, क्षतिपूर्ति, तालिम, अभिमुखीकरण यिनै विषयवस्तु हो। अहिले तत्काल हामीले अभिमुखीकरण तालिमलाई अझ व्यवस्थित बनाउनुपर्छ भनेर पाठ्यक्रम निर्माण गर्दैछौँ र 2 दिनको अभिमुखीकरणलाई 3 दिन लैजाने हो कि भनेर त्यो खालको तयारी गरिराखेका छौँ। अभिमुखीकरण तालिमलाई अझ घरमै बसेर पनि पढ्ने र अनलाइनबाटै जाँच दिने खालको तयारी हुँदैछ। यसको लागि चाहिँ हामीले विभिन्न स्टेक होल्डरहरूसँग छलफल गरिराखेका छौँ। त्यसै गरी तालिमको सन्दर्भमा सिप तालिम प्रदान गर्ने गरी हामीले 21,000लाई सिप तालिमको व्यवस्था गर्दैछौँ। यसको लागि टेन्डर आह्वान भइसकेको छ। 15,000 पोटेन्सियल माइग्रेन्टहरू जो वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ उहाँहरूलाई विभिन्न सिपहरूको सन्दर्भमा 15,000 जनाको तयारी गरेका छौँ। त्यस्तै गरी वैदेशिक रोजगारीबाट फर्केर आउनुभएका र स्वदेशमै उद्यम गर्न चाहनेहरूलाई उद्यमशीलतासँग सम्बन्धित सिप तालिमको व्यवस्था गरेका छौँ। यो चाहिँ 5,000 जनालाई छ र महिलाहरू जो दिदीबहिनीहरू वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ उहाँहरूलाई यो गार्मेन्ट अपरेटर ट्रेनिङ भनेर सिलाइ कटाइसँग सम्बन्धित तालिम छ, यो कपडा सिलाइसँग सम्बन्धित, यो चाहिँ 1,000 जनालाई आवासीय तालिम छ। यी तालिमहरू हामीले 7वटै प्रदेशमा सञ्चालन गर्दैछौँ। अब टेन्डर आह्वान भइसकेको छ, त्यो फाइनल हुन बाँकी छ। अब यो चाहिँ नि माघ महिनाको लास्टतिर अथवा फागुन महिनाको पहिलो हप्ताबाट हाम्रो तालिमहरू सुचारू हुन्छन्। त्यसै गरी यो वैदेशिक रोजगारीलाई अझ व्यवस्थित बनाउनको लागि स्थानीय पालिकासँग सहकार्य गरेका छौँ। स्थानीय पालिकामा रहेको रोजगार सेवा केन्द्रलाई अझ व्यवस्थित होस् भन्ने हेतुले रोजगार संयोजक अथवा रोजगार सहायकहरूलाई बोलाएर 7वटै प्रदेशमा वैदेशिक रोजगारीसँग सम्बन्धित तालिमहरू दिएका छौँ। वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूले कस्ता डकुमेन्टहरू तयार पार्ने, उहाँहरूले केही अप्ठ्यारो परेको अवस्थामा कहाँ कहाँ निवेदन दिने, कस्तो निवेदन दिने र कसले त्यसलाई फेसिलिटेट गर्ने भन्ने सन्दर्भमा चाहिँ नि रोजगार सेवा केन्द्रमा रहेका कर्मचारीहरूलाई जिम्मेवार बनाउने गरी चाहिँ नि हामीले तालिमको व्यवस्था पनि गऱ्यौँ। कम्प्युटर तालिम, त्यो अनलाइनबाट चाहिँ नि इन्फर्मेसनहरू सेयर गर्ने खालका यस्ता चाहिँ हामीले यहाँबाट बोर्डबाट प्रशिक्षकहरू लग्यौँ, विभागबाट प्रशिक्षकहरू लग्यौँ, सामाजिक सुरक्षा कोषबाट पनि प्रशिक्षकहरू लग्यौँ र 7वटै प्रदेशमा कार्यक्रम सञ्चालन गऱ्यौँ। अब हाम्रो गण्डकी प्रदेशमा बाँकी छ। करिब करिब यो रोजगार संयोजक र रोजगार सहायकहरू चाहिँ अब वैदेशिक रोजगारीको सन्दर्भमा जानकार भएका छन् र उनीहरूले अब तालिम पनि दिन सक्छन्। ओडा ओडामा गएर वैदेशिक रोजगार के हो, यसको चाहिँ नि फाइदा के हो, बेफाइदा के हो, यसमा चाहिँ नि जाने श्रमिकहरूले पाउने सेवा सुविधाहरू के हो, स्वदेशमा के के सेवा सुविधाको व्यवस्था छ, विदेशमा के के सेवा सुविधाको व्यवस्था छ, चाहिने डकुमेन्टहरू के हुन्, यी सबै विषयमा चाहिँ नि उहाँहरूलाई हामीले 2 दिने तालिम दिएका छौँ। कल्याणकारी कामहरूमा खास गरी राहत उद्धार र क्षतिपूर्ति नै हो। वैदेशिक रोजगारीमा गएका र त्यहाँ मृत्यु भएकाहरूलाई हामीले स्वदेशमा लास ल्याउने र त्यो लासलाई चाहिँ नि घरसम्म पुर्याइदिने व्यवस्था गरेका छौँ। यो पहिलेदेखि गर्दै आएको विषयवस्तु हो र मृतकको परिवारलाई 7 लाख दिने भन्ने थियो। त्यो 7 लाखलाई चाहिँ नि अस्ति यो कार्तिकको 8 गते पछाडि मृत्यु हुनेहरूलाई 10 लाख पुर्याएका छौँ। यो चाहिँ नि नियमावलीमा नै संशोधन गरेर क्याबिनेटबाट आइसकेको छ र यो कार्यान्वयनमा पनि गइसकेको छ। त्यसै गरी छात्रवृत्तिको सन्दर्भमा वैदेशिक रोजगारीमा गएर मृत्यु भएका व्यक्तिका छोराछोरीहरू जो 8 क्लाससम्म पढिरहनु भएको छ उहाँहरूलाई 12,000 र प्लस 2 सम्म पढ्ने 18 वर्षको उमेरसम्मकोलाई 16,000 र 18 वर्ष पुगिसकेपछि चाहिँ नि अब ऊ बालिग हुन्छ, आफूले काम गर्न सक्छ भन्ने उद्देश्यले कि त 18 वर्षभन्दा मुनिको हुनुपर्छ कि भने प्लस 2 सम्म पढ्दै गरेको हुन्छ, त्यस्तोलाई 16,000 को व्यवस्था र 8 क्लासभन्दा मुनि पढ्दै गरेकोलाई चाहिँ नि 8,000 को व्यवस्था गरेका छौँ। यो पनि हामीले प्रदान गरिराखेका छौँ। अब अनि वैदेशिक रोजगारीमा गएका व्यक्तिका छोराछोरी जो चाहिँ ब्याचलर लेभल पढ्दैछन् भने ती विद्यार्थीहरूलाई आर्थिक अप्ठ्यारो पनि नपरोस् र सरकारी कामकाज कसरी सिक्न सकिन्छ भनेर काम सिकाउने उद्देश्यले र हाम्रो बोर्डलाई पनि अलिकति काम गर्नलाई सहजीकरण गराउने उद्देश्यले इन्टर्नको व्यवस्था गरेका छौँ। अहिले हामीले 12 जना इन्टर्नहरू वैदेशिक रोजगार बोर्डको सचिवालयमा राखेका छौँ, जसको चाहिँ बुबा अथवा आमा वैदेशिक रोजगारीमा गएको हुनुपर्छ र छोराछोरी चाहिँ ब्याचलर लेभलमा पढ्दै गरेको हुनुपर्छ। उहाँहरूको चाहिँ नि यो एउटा कम्पलसरी पनि हुने रहेछ कलेजमा चाहिँ नि प्र्याक्टिकल विषयको, त्यो प्र्याक्टिकल विषयको नम्बर पनि यहीँ आएर काम गरेको आधारमा चाहिँ नि यहाँबाट चाहिँ उहाँको कामको मूल्याङ्कन सहितको चाहिँ नम्बर पठाउने गरेका छौँ। वैदेशिक रोजगारीमा रहेका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई अनलाइनबाट पनि हामीले उपचार गराउने व्यवस्था गरेका छौँ। यो उपचारको लागि चाहिँ वीर हस्पिटलसँग सहकार्य गरेर टेलिमेडिसिन सञ्चालन गरेका छौँ। टेलिमेडिसिनले दिने उपचार भनेको फोनबाट उपचारको विधि पद्धतिहरू र सिफारिसहरू फोनबाटै हुन्छ। कुनै स्पेसल विषयमा चाहिँ नि छलफल गर्नु पर्यो भने भोलिपल्ट अथवा पर्सिपल्ट उहाँहरूले डाक्टरको व्यवस्था गराइदिनुहुन्छ वीर हस्पिटलमै र उहाँहरूको राय सल्लाह सुझाव अनुसार उपचार हुने गरिन्छ। त्यसको अतिरिक्त मनोसामाजिक परामर्श पनि हामीले गराइराखेका छौँ। मनोसामाजिक परामर्शको सन्दर्भमा चाहिँ अहिले कोरियासँग सम्झौता गरेर, कोरियन एम्बेसीसँग सम्झौता गरेर हामीले बोर्डको सपोर्टमा मनोसामाजिक परामर्शको काम भइराखेको छ। त्यसको लागि चाहिँ सिमोन नेउपाने लगायतका यो मनोसामाजिक परामर्शदाताहरूले वैदेशिक रोजगार बोर्डलाई आर्थिक भार नपर्ने गरी उहाँहरूले नै स्पोन्सर खोजेर यसरी परामर्शको काम पनि गरिरहनु भएको छ। यस्तै खालको परामर्श अब हामी छिट्टै मलेसिया र खाडी मुलुकमा पनि सुरु गर्नेछौँ। अब वैदेशिक रोजगारीमा गएका परिवारलाई आफ्नो छोरा छोरी बुहारी ज्वाइँ अथवा आफ्नो कोही नातेदार विदेशमा भएको बेलामा यहाँ अवस्था के छ कस्तो छ भनेर बुझ्नको लागि वैदेशिक रोजगार बोर्डको सचिवालयमा काठमाडौँमा नै आउनुपर्छ भन्ने छैन। 1141मा फोन गरेर इन्फर्मेसनहरू लिन पनि पाइयो। त्योभन्दा बाहेक हामीले स्थानीय सरकारलाई स्थानीय स्तरमै सोध्ने हो, यसको बारेमा चाहिँ हामीले जानकारी पाउनु पर्यो, बताइदिनुहोस् न भनेर। अनि स्थानीय पालिकामा रहेका रोजगार संयोजकहरूले, रोजगार सहायकहरूले वैदेशिक रोजगार बोर्डमा, कन्सुलर सेवा विभागमा र सिधै एम्बेसीमा पनि उहाँहरूले पत्राचार गर्नुहुन्छ र त्यहाँबाट पाउने इन्फर्मेसनहरू वैदेशिक रोजगार बोर्डको माध्यमबाट पाउने इन्फर्मेसनहरू र पाउने सेवा सुविधाहरू उहाँहरूले पाउनुहुन्छ। र पाउने सेवा सुविधाको लागि पनि यहाँ आउनु पर्दैन। उहाँहरूले आफ्ना कागजपत्रहरू, पासपोर्टको फोटोकपी अनि पाउने सेवा सुविधाको चाहिँ नि यहाँ बोर्डबाट डिसिजन भएको कागजपत्रहरू यी सबै चाहिँ नि स्थानीय पालिकामा दिनुभयो भनेदेखि त्यहाँ स्थानीय पालिकाको रोहबरमा उहाँहरूले आफ्नो खाता नम्बर पठाइसकेपछि त्यो खाता नम्बरमा वैदेशिक रोजगार बोर्डले रकम पठाइदिने काम गर्छ। यो रकम चाहिँ नि छात्रवृत्तिको सन्दर्भमा होस्, घाइते भएको सन्दर्भमा होस्, मृत्यु भएको सन्दर्भमा होस् अथवा कुनै उपचार अथवा अन्य कुनै चाहिँ नि शीर्षकमा होस्, पैसा पठाउँदाखेरि पनि वैदेशिक रोजगार बोर्डमा नआइकन स्थानीय पालिकाकै समन्वयमा पाउने भयो। तालिमकै सन्दर्भमा पनि कुन जिल्लामा, कुन प्रदेशमा, कुन पालिकामा के के तालिमहरू भइराखेका छन् र के हुनेवाला छन् भन्ने कुरा पनि स्थानीय पालिकामै रोजगार सेवा केन्द्रमा सोध्नुभयो भने आन्तरिक रोजगारीसँग सम्बन्धित विषय पनि त्यहीँ जानकारी पाइन्छ र वैदेशिक रोजगारीसँग सम्बन्धित विषयका इन्फर्मेसनहरू पनि त्यहीँ पाइन्छ। त्यसकारण हामीले अहिले वैदेशिक रोजगार बोर्डमा बुझ्न आउने व्यक्तिहरूलाई पनि सोध्ने गरेका छौँ, तपाईँ कुन जिल्लाबाट आउनुभयो, कुन पालिकाबाट आउनुभयो भनेर। अनि त्यसपछि हामी त्यो जिल्लाको, त्यो पालिकाको रोजगार संयोजक र रोजगार सहायकहरूलाई फोन गरेर भन्छौँ, तपाईँको बायोडाटा घट्यो है सर, तपाईँको बायोडाटा घट्यो है म्याडम, त्यहाँबाट मान्छेहरू यहाँ बोर्डमा आउनु भएको छ, त्यहीँ तपाईँहरूले इन्फर्मेसन दिन सक्नु भएन, तपाईँको बायोडाटा घट्यो भनेर पनि भन्ने गरेका छौँ। यस्ता इन्फर्मेसनहरू स्थानीय पालिकाबाटै लिन सकिन्छ। तैपनि कहिले कहिले के हुँदो रहेछ भने स्थानीय पालिकामा नगएर यो स्थानीय पालिकालाई जिम्मेवारी दिएको प्र्याक्टिस भर्खर एक वर्ष हुँदैछ, सुरुवात भर्खर भएको हुनाले यो चाहिँ अलि 100% व्यवहारिक भइसकेको छैन, तर मोर देन 50% चाहिँ कार्यान्वयन भइसकेको छ। आधाभन्दा बढी मान्छेहरू चाहिँ नि वैदेशिक रोजगार बोर्डमा आउने घटिसकेको अवस्था छ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। साँच्चै हो दर्शकवृन्द, वैदेशिक रोजगारी फलिफाप बन्न सक्छ यदि हामीले ध्यान पुर्यायौँ, सिप सिकेर गयौँ भने। यदि बुझेनौँ, सिप सिकेनौँ भने अनि अनुमानको भरमा लहै लहैमा लागेर गयौँ भने यो अभिशाप पनि बन्न सक्छ।
हामी फेरि पनि भन्छौँ, यदि कुनै पनि जानकारी चाहियो, सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्नुहोला या स्थानीय तहमा सम्पर्क गर्नुहोला, जसको बारेमा कार्यकारी निर्देशकले अघि पनि बताइसक्नु भएको छ। कुनै पनि सहयोग गर्न वैदेशिक रोजगार बोर्ड तयार छ। यो जानकारीसँगै अब आजको लागि छुट्टिनुपर्ने समय हुने आँटेको छ। हामीले सधैँ भन्दै आएका छौँ, कार्यक्रम एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरबाट साप्ताहिक रूपमा फरक फरक समयमा प्रसारण हुने गर्छ। नेपाल टेलिभिजनका अनि वैदेशिक रोजगार बोर्डका विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। हामीलाई प्रतिक्रिया पनि दिनुहोला अनि कुनै प्रश्न जिज्ञासा छन् भने पनि सम्पर्क गर्नुहोला। हामी तिनलाई मार्गदर्शक मान्दै अगाडि बढ्नेछौँ। अर्को हप्ता फेरि भेटौँला, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।